हजुर दर्शक नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अनलाइन अर्निङ च्यानलमा। आज फेरि म पोपो सम्बन्धी नयाँ इभेन्टको बारेमा जानकारी लिएर आएको छु। तपाईहरुलाई यो इभेन्टबाट कसरी फाइदा लिन सकिन्छ भनेर बताउनका लागि यो भिडियो लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि यो भिडियोको लास्टमा गएर यो भिडियोबाट एक्स्ट्रा ट्रिक्स मैले बताउने छु। त्यो ट्रिक्स जान्नको लागि भए पनि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला है। यस्तै मैले टिप्सहरू ल्याउने गर्छु। त्यो भिडियो टिप्स ट्रिक्सहरू लिनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। त्यो जान्नको अब त्यो इभेन्टको बारेमा जान्नको लागि जाउँ भिडियोतिर। पोपो लाइभमा जानुहोस्। पोपो लाइभमा ड्यास खोलिसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि तपाईँले रिवार्डमा जानुहोस्। रिवार्ड खोलिसकेपछि टपमै देख्न सक्नुहुन्छ मिट न्यू फ्रेन्ड। यो नयाँ इभेन्ट आएको 2024 को यो 25 को यो 2/3 देखि 2/3 3/3 सम्म यो रहनेछ। यो एक हप्ताको लागि मात्रै हो। अब 2/3/3 सम्म यो मात्रै रहन्छ। यसको लागि यो इभेन्ट पुरा गर्नको लागि तपाईँ एकचोटि गो गर्न सक्नुहुन्छ। यसको पहिला बुझौँ। यो भनेको तपाईँले एउटा कन्टेन्ट बनाएर त्यो राख्ने अनि त्यसमा तपाईँले जति भोट पाउनुहुन्छ त्यही अनुसारले यहाँ गिफ्टिङ पाउनुहुन्छ। जस्तै एउटा भिडियो राखेर त्यसमा तपाईँले 5 भोट पाउनुहुन्छ भने 1000 पोइन्ट पाउनुहुन्छ, 15 भोट पाउनुभयो भने 3000 पोइन्ट पाउनुहुन्छ, 30 भोट पाउनुभयो भने 5000 पोइन्ट पाउनुहुन्छ। त्यो कसरी गर्ने भन्दाखेरि अब यहाँ upload video and pass review भनेको छ नि, त्यहाँ गएर गो गर्ने। यो गर्दाखेरि यो ऱ्याङ्किङको लागि हो। यहाँ कन्टेन्टमा देख्न सक्नुहुन्छ यिनीहरूले सबै आफ्नो कन्टेन्ट बनाएर राखेका हुन्। यो गर्नको लागि यहाँ जोइनिङ गर्नुहोला। जोइनिङ गरिसकेपछि यिनीहरू सबैले आफ्नो भिडियो राखेका छन्। यहाँ देख्न सक्नुहुन्छ कि 63 भोट यो टपमा पर्नुभएको उहाँ चाहिँ नि टपमा पर्नुभएको छ। अनि अर्को चाहिँ नि यहाँ सेकेन्डमा हुनुहुन्छ 32 भोट लिएर आएर उहाँ हुनुहुन्छ। यो 63 वाला टपमा हुनुहुन्छ। यो ऱ्याङ्किङ अहिले मैले देखाउँछु। पहिला यो भिडियो कसरी हाल्ने मैले सिकाउँछु। यहाँ आइसकेपछि तल जोइन इन भने यो जोइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियो एड गर्नको लागि ऊ छ, प्लस आइकन छ। यसको बारेमा पहिला पढ्नुहोस्। Up to 2 video to be uploaded per day भनेको एक दिनमा दुईवटा भिडियो अपलोड गर्न सक्नुहुन्छ। During the activity period user could resubmit the video 5 time if the previous one disqualify भन्नाले तपाईँले हालेको भिडियो यदि डिस्क्वालिफाई भयो भने त्यसलाई फेरि अर्को भिडियो हाल्न सक्नुहुन्छ 5 पटक। यदि तपाईँको 4 चोटि रिजेक्ट भयो भने अर्को 5 पटकसम्म त्यसलाई अर्को नयाँ नयाँ भिडियो बनाएर क्वालिफाई हुने हिसाबले बनाएर गर्न सक्नुहुन्छ है। यसको लागि पहिला प्लसमा जानुहोस्। यहाँ पनि भनेको छ the video must features you in person video content customize for the event need. यो के अरे इभेन्टको चाहिने खाले भिडियो हाल्न पर्यो र यो सबै कन्डिसन पढ्नु होला, अन्डरस्टुड गर्नु होला। अनि त्यसपछि यहाँ आफूले बनाएको भिडियो चाहिँ सिलेक्ट गर्नु होला। अनि त्यसपछि कम्प्लिट गर्नु होला। कम्प्लिट गरिसकेपछि तपाईँको यहाँ के अरे एड हुन्छ। त्यसपछि पोस्ट गरिदिनु होला। यहाँ टाइटल पनि लेख्नु होला। आफूले अब के को बारेमा बनाएको त्यो पोस्ट चाहिँ नि लेख्नु होला। अब यति पोस्ट गरिसकेपछि तपाईँको भिडियो यहाँ के अरे उसमा जान्छ, यहाँ रिभ्यूमा जान्छ। उहाँहरूले हेर्नुहुन्छ अनि यसलाई हुने नहुने त्यही अनुसारले के अरे बनाएर पठाउनुहुन्छ है। यो क्वालिफाई भयो कि डिस्क्वालिफाई भयो भनेर उहाँहरूले गर्नुहुन्छ। अनि बल्ल यो चाहिँ नि बाहिर ऱ्याङ्किङ गर्छ है। यो भइसकेपछि ब्याकमा आउनुहोस्, यसको रुलहरू पढ्नु होला। यसको रुलहरूमा तपाईँले पढ्न सक्नुहुन्छ कि यो एक्सक्लुसिभ टास्क रिवार्ड भनेको तपाईँले एउटा अपलोड गरेको भिडियोमा पास रिभ्यू गरेकोमा 1000 पाउन सक्नुहुन्छ। 5 भोट पाउँदा 1000, 15 भोट पाउँदा 3000 र 30 भोट पाउँदा 5000। अनि यसको ऱ्याङ्किङमा जो टपमा आउँछ त्यो 10 लाख पोइन्ट पाउनेछ।
अनि सेकेन्डमा आउनेलाई 5 लाख, अनि थर्डमा आउनेलाई 3 लाख। अनि यसले 30 नम्बर ऱ्याङ्कसम्मलाई 20,000को दरले दिन सक्छ है। अनि यहाँ के अरे रुलहरू लेखेछ, यसमा लेखेछ कि जसले यसमा आफ्नो बारेमा आफूले के के गरिन्छ, आफ्नो हबीहरूको बारेमा बताउने। 2 नम्बरमा भने यसको चाहिँ नि जसको यो आइडी हो त्यसैले आफ्नो भिडियो बनाएर हाल्न पर्ने। 3 नम्बरमा अरू कुनैको वाटरमार्क भिडियोमा हुन भएन। 4 नम्बरमा चाहिँ नि यो यसको अफिसियल मिडियाको सम्बन्धी मात्रै पोस्ट गर्नुपर्छ भनेर भने। ऱ्याङ्किङमा देख्न सक्नुहुन्छ अहिले टपमा हुनुहुन्छ, अघि मैले देखाएको थिएँ नि 63 भोटवाला। अनि धरानाको चाहिँ नि टप टूमा हुनुहुन्छ 39 भोट लिएर, 36 भोटमा 36 भोट लिएर हुनुहुन्छ यो 3 नम्बरको। उहाँहरूले अब यसरी यो तरिकाले कन्टिन्यू बढ्दै जानुभयो भने यो तरिकाले उहाँहरूले रिसिभ गर्नुहुन्छ है। यस्तै नै तपाईँहरूले पनि भिडियो बनाएर कन्टेन्ट बनाएर त्यहाँ अपलोड गर्ने र यसमा भाग लिन सक्नुहुन्छ है।
अनि लास्टमा मैले एउटा टिप्स दिन्छु भनेको थिएँ, यो इभेन्टमा कसरी कमाउन सकिन्छ भनेर। त्यो टिप्स के हो भन्दाखेरि एउटा एजेन्सी या फेरि आफू साथी साथी मिलेर प्रत्येकले एकवटा त्यो कन्टेन्ट बनाउने, पोस्ट गर्ने र 5-6 जना मिलेर एकअर्कालाई भोटिङ गर्यो भने तपाईँले प्रत्येकले हजार हजार पोइन्ट्स पाउन सक्नुहुन्छ। र यदि तपाईँले 15-15 जना मिलेर एकअर्कालाई भोट गरेर गर्ने हो भने पनि ती 3000 के अरे पोइन्ट पाउन सक्नुहुन्छ है। त्यस्तै गरी आफ्नो साथीहरूलाई भोट गर्न लगाउने, आफ्नो चिनेका अनि त्यसपछि आफ्नो एजेन्सीका साथीहरूलाई भोट गर्न लगाउने, त्यो गरेर पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ है। सजिलो तरिका भनेको 5जना मिल्ने 1000 सजिलै कमाउन सकिन्छ है। यो टिप्स भनेको सजिलो छ है। यो तरिकालाई अपनाएर तपाईँहरूले सजिलै कमाउन सक्नुहुन्छ। यस्तै भिडियो अझै हेर्नको लागि, यस्तै टिप्सहरू अझै सिक्नको लागि यो भिडियोलाई फलो गर्न नभुल्नुहोला है। हवस् त, धन्यवाद।